भिडियो हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। यो भिडियो स्पेसल ती साथीहरूका लागि हो जो बीबीए सेकेन्ड इयरको इक्जामको तयारी गर्दै हुनुहुन्छ। साथीहरू, हामीहरूको अन्य सबै सब्जेक्टको इक्जाम सकिसकेको छ। अब हामीहरूको लास्ट इक्जाम बाँकी रहेको छ ओबी एन्ड एचआरएमको। यो सब्जेक्ट अन्तर्गतका मैले विभिन्न टपिकमा भिडियोहरू बनाइसकेको छु। साथीहरू, तपाईँहरूलाई मैले इम्पोर्टेन्ट क्वेसनहरूको भिडियो पनि अलरेडी अपलोड गरिसकेको छु, हैन। कसरी याद गर्ने क्वेसनहरूलाई, आन्सरहरूलाई कसरी याद गर्ने, आन्सरका बुँदाहरूलाई कसरी याद गर्ने भन्ने कुराको विषयमा पनि मैले तपाईँहरूलाई एउटा विस्तृत भिडियो बनाएर अपलोड गरिसकेको छु। अब साथीहरू, प्राय साथीहरू कन्फ्युज हुने है, प्राय साथीहरूलाई अलि अप्ठ्यारो लाग्ने, अनि त्यसपछि जुन कारणले गर्दा प्राय साथीहरूको इक्जाममा मार्क्स कम आउने, त्यो कारण साथीहरू आन्सर सल्भ गर्न राम्रोसँग नजानेर, र मैले त्यही विषयलाई लिएर तपाईँहरूको लागि यो भिडियो लिएर आएको छु। कृपया भिडियो लास्टसम्म हेर्नुहोला र कमेन्ट गर्नुहोला तपाईँहरूलाई भिडियो कस्तो लाग्यो है। अब हेरौँ आन्सर सल्भ गर्ने तरिका फर गुड्स मार्क। मैले तपाईँहरूलाई हेडिङै हालिदिएको छु, राम्रो मार्क्स ल्याउनको लागि आन्सर सल्भ गर्ने चाहिँ तरिका भनेर भनेको छु। यो भिडियो अन्तर्गत म तपाईँहरूलाई पाँचवटा यस्ता कुराहरू भन्नेछु साथीहरू, जसले तपाईँहरूको इक्जाममा थप बोनस मार्क्स भनेर बुझ्नुहोस् है। तपाईँले पढ्नुभएको त त्यो कन्टेन्टको कुरा भयो, बाँकी व्यावहारिकता जो मिलाउनु पर्ने कुरा हुन्छ, कसरी लेख्ने है, राइटिङको कुराहरू, अनि त्यसपछि क्वेसन अगाडि पछाडि कस्तो मिलाउने, त्यो कुराहरू चाहिँ तपाईँहरूलाई यो भिडियो अन्तर्गत म भन्ने छु, जसले गर्दा तपाईँहरूलाई इक्जाममा एकदमै हेल्पफुल हुनेछ। र हेरौँ साथीहरू, अब जस्ट मैले फर इक्जाम्पल मसँग इक्जाममा लेख्ने टाइपको पेपर थिएन, एभाइलेबल थिएन, त्यसले गर्दा तपाईँहरूले अलिकति एडजस्ट गर्नुहोला र सम्झिनुहोला कि यो तपाईँहरूको आन्सर सिट्स हो है। अब आन्सर सिट छ, तपाईँहरूले दुइटैतिर अलिकति ग्याप छोडेर, किनभने यहाँ तपाईँहरू स्टिच गर्नुहुन्छ अनि अर्को पान्नामा स्टिच गरेको यता पनि पर्छ फेरि है, त्यसले गर्दा तपाईँहरूलाई अलिकति चेक गर्ने मान्छेले स्टिच खोल्नुपर्ने हुन्छ, त्यो अलिकति उनीहरू गर्न झ्याउ मान्छन् र त्यत्तिकै टिक लगाइदिन्छन् है। त्यही भएर अलिकति यहाँ ग्याप छोड्नु होला लाइन हालेर। त्यसपछि अब तपाईँहरू सल्भ गर्दाखेरि है, जस्तै ग्रुप ए को सल्भ गर्नुहुन्छ, म पहिला आन्सर लिने तरिका भन्छु, त्यसपछि ती पाँचवटा कुराहरू म तपाईँहरूलाई छलफल गरेर बुझाइदिनेछु। ल, ग्रुप ए को तपाईँहरू यदि क्वेसन सल्भ गर्नुहुन्छ भनेपछि है, क्वेसन चाहिँ नसार्नु होला, मैले जस्ट यहाँ तपाईँहरूलाई क्वेसन देखाउनको लागि सारेको हुँ। डाइरेक्ट 1 नम्बर लेख्नु होला, किनभने हामीहरूको एचआरएमको क्वेसन पेपरहरूमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बरदेखि लिएर क्वेसन नम्बर 19 सम्म दिएका हुन्छन् है। 1 नम्बर लेख्नु होला, यसरी डाइरेक्ट आन्सर लेखिदिनु होला। त्यसपछि अनि क्वेसनको आधा सार्नु होला तपाईँहरू, यदि तपाईँहरूलाई mention, state, what are the भनेर सोध्छ भनेपछि यसरी सार्नु होला। जस्तै नेपालीमा लेख्ने साथीहरूले यसरी लेख्नु होला, इङ्ग्लिसमा लेख्ने साथीहरूले the four objective of human resources are as following भनेर चाहिँ बुँदाहरू लेख्न सक्नुहुन्छ। नेपालीमा लेख्ने साथीहरूले मानव संसाधन व्यवस्थापनका उद्देश्यहरू निम्न अनुसार छन्, नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4। अब तपाईँहरूलाई यदि 4 भनेर सोधेको छैन है, 2 भनेर सोधेको छ भनेपछि त एकदमै राम्रो भइहाल्यो, तर बुँदा अलिकति लामो लेख्नुपर्ने हुन्छ। जस्तै मानव संसाधन व्यवस्थापनका उद्देश्यहरूमा सङ्गठनात्मक उद्देश्य एउटा महत्त्वपूर्ण उद्देश्य हो भनेर अलि लामो बुँदा बनाउनु होला, दुईवटा पोइन्ट मात्र सोध्छ भनेपछि। अब 4 पोइन्ट सोध्छ भनेपछि यसरी 4 लेख्नु होला, केही फरक परेन। तर खालि के भन्यो, mention the objective of human resources अथवा what are the objective of human resources भनेर मात्र सोध्छ भनेपछि तपाईँहरूले 4 पोइन्ट नै लेख्नु होला, किनभने तपाईँहरूले लामो बुँदा लेखेको भाषा नमिल्न सक्छ या केही हुनसक्छ, तर तपाईँहरूले यसरी 4 लेख्नुभयो भनेपछि, चारवटा बुँदा लेख्नुभयो भनेपछि अब सङ्गठनात्मक उद्देश्य पनि हो, सामाजिक उद्देश्य पनि हो, कार्यगत उद्देश्य पनि हो, व्यक्तिगत उद्देश्य पनि हो। 2 लगाएर 1 पोइन्ट, 2 लगाएर 1.2 नम्बर आयो, यसरी नम्बर दिने हो, जसले गर्दा नम्बर काटिने नै भएन साथीहरू है। अब तपाईँहरूले दुईवटा मात्र पोइन्ट लेख्नुहुन्छ भनेपछि कहाँनिर अलिकति भाषा नमिलेर केही मिस्टेक भइहाल्यो भने चाहिँ, तर व्यक्तिगत उद्देश्य त लेख्नु भएको छ है, अलि अगाडि पछाडिको भाषा मिलेको छैन भनेपछि तपाईँहरूलाई 0.5 एउटाको दिन्छ, 0.5 एउटाको दिन्छ, अनि 1 नम्बर काटिदिन्छ र 1 नम्बर मात्र दिने हो। तोकेर यति लेख भनेको छैन भनेपछि तपाईँहरूले सकेसम्म चारवटा बुँदा नै लेख्ने कोसिस गर्नुहोला है। ल हेरौँ, अब तपाईँहरूलाई यस्तो टाइपको क्वेसन सोधेपछि त यसरी सल्भ गर्ने भयो। अब तपाईँहरूलाई यदि डेफिनेसन सोध्छ भनेपछि चाहिँ तपाईँहरूले कसरी आन्सर दिने भन्ने कुरा अर्को इम्पोर्टेन्ट छ है। अब डेफिनेसन सोधेपछि तपाईँहरूले अलिकति दुई लाइन तपाईँहरूले डेफिनेसन दिनुहुन्छ अनि दुई लाइन तपाईँहरूले एक्स्ट्रा इक्जाम्पल थप्नुहोला, या त्यसको विशेषता थप्नुहोला, या त्यसको कार्य थप्नुहोला, या एडभान्टेज लेख्नुहोला, या डिसएडभान्टेज लेख्नुहोला। जे हुन्छ त्यो कुनै टपिकको बारेमा, त्यो हामीले डेफिनेसन दिएको कुराको बारेमा चाहिँ अर्को एक्स्ट्रा पोइन्ट लेखिहाल्नु होला। जस्तै मैले लेखेको छु फङ्सनल कन्फ्लिक्ट भनेको के हो।
है। अब सङ्गठनको लक्ष्य हासिल गर्नका लागि सहयोग पुर्याउने द्वन्द्वलाई कार्यगत द्वन्द्व भनिन्छ। अब यसलाई मैले थप सपोर्ट दिनको लागि यो सेन्टेन्स लेखेको हुँ साथीहरू है। यो डेफिनेसनको सपोर्टिभ डेफिनेसन हो साथीहरू है, सपोर्टिभ इक्जाम्पल हो भनेर बुझ्नु होला। यस अन्तर्गत काम गर्ने प्रक्रिया, विधि, प्रतिस्पर्धा आदि सम्बन्धमा उत्पन्न विवाद पर्दछन् भनेर चाहिँ मैले यसलाई सपोर्टिभ एउटा लाइन लेखिदिएको छु, जसले गर्दा चाहिँ यहाँबाट मार्क्स काट्ने सम्भावना हुँदैन र 2मा 2 मार्क्स दिने हो। अब ग्रुप सीको सल्भ गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू। ग्रुप सीको हामीहरूले आन्सर सल्भ गर्दाखेरि मैले लास्ट भिडियोमा एउटा पेपर देखाएर भनेको थिएँ, फिगरवालालाई र अलिकति फिगर जस्तो टाइपमा हामीहरूले आन्सर लेख्नुहुन्छ भने चाहिँ अलिक प्राथमिकता दिन्छ, अनि आफ्नै भाषामा लेख्नुहुन्छ भनेपछि तपाईँहरूलाई प्राथमिकता दिन्छ भनेर भनेको छु है। भनेको भन्दा पनि पेपरमै लेखिदिएको हुन्छ तपाईँको क्वेसन पेपरमा, त्यो कुरालाई चाहिँ ध्यान दिनुहोला र आन्सरलाई चाहिँ व्याख्यात्मक आफ्नै वर्डमा चाहिँ व्याख्यात्मक गर्ने कोसिस गर्नुहोला। जस्तै एउटा क्वेसन राखेको छु मैले इक्जाम्पलको लागि, define organizational behavior, explain the contributing discipline to the field of the organization behavior भनेर क्वेसन सोधेको छ। अब मैले भनिहालेँ आन्सर्स डाइरेक्ट 3 नम्बर लेख्नु होला, आन्सर लेख्नु होला। अनि पहिला त अब डेफिनेसन दिनु पर्यो, डेफिनेसन दिइसक्नुभयो है तपाईँहरूले, यहाँसम्म डेफिनेसन दिनुभयो है। डेफिनेसन दिइसकेपछि अनि अलिकति एउटा लाइन छोडेर प्याराग्राफ जस्तो बनाएर है, सानो प्याराग्राफ जस्तो बनाएर अब माथि हामीहरूलाई के सोधेको छ, कन्ट्रिब्युटिङ डिसिप्लिन भनेर सोधेको छ। मतलब यसमा सोधे हो फिल्डहरू, क्षेत्रहरू, अर्गनाइजेसनल बिहेभियरका, सङ्गठनात्मक व्यवहारका क्षेत्रहरू चाहिँ कुन कुन हुन् भनेर चाहिँ सोध्या हो। अब हामीलाई क्षेत्र सोधिसकेपछि बाँकी के रह्यो, एडभान्टेज, डिसएडभान्टेज, फिचर्सहरू है, इम्पोर्टेन्सहरू, यी कुराहरू बाँकी रह्यो नि, ती कुरालाई चाहिँ तपाईँहरूले यो ठाउँमा डिस्क्राइब गर्नुहोला। मैले भनेको छु नसोधेको कुरा डेफिनेसनलाई प्रभावकारी बनाउन व्याख्या गर्ने, धेरै गर्नु पर्दैन। यो तपाईँहरूको 10 मार्क्सको सोधेको छ भनेपछि तपाईँहरूको बुँदा कति छन्, कति बुँदा लेख्न सक्नुहुन्छ, ती बुँदालाई तपाईँले ठ्याक्क डेफिनेसन डिभाइड गर्नुहोला। 4 बुँदा लेख्नुहुन्छ भने तपाईँ बुँदाको पनि व्याख्या गर्नुहुने हो नि त होइन, 4को 8 हुन्छ भनेपछि तपाईँहरूले कमसेकम अब 2 मार्क्सको 4 मार्क्स जति तपाईँहरूले डिस्क्राइब गर्नुपर्ने हुन्छ। अनुमान गर्दाखेरि तपाईँले 2 मार्क्सको व्याख्या गर्छु, 8 मार्क्सको बुँदा भइहाल्यो सोच्नुहुन्छ, तर तपाईँहरूले यहाँ व्याख्या गर्दाखेरि लेख्दाखेरि 4 मार्क्स जतिको तपाईँहरूले व्याख्या गर्नु पर्यो। अब 4 मार्क्सको तपाईँले कति व्याख्या गर्नु पर्यो भनेपछि लगभग 6 देखि 8 लाइनसम्म तपाईँहरूले व्याख्या गर्नुहोला। त्यसपछि तपाईँहरू बल्ल क्षेत्रहरूमा जानुहोला दोस्रो क्वेसनमा यो है। अनि त्यसपछि त्यो गएपछि तपाईँहरूको आन्सर कहीँ पनि काट्ने सम्भावनै रहँदैन। अब त्यसपछि तपाईँहरूले लेख्नुहोला, सङ्गठनात्मक व्यवहार विषयको विकास र परिमार्जन कार्यमा अनेक विषयवस्तु र सिद्धान्तले महत्त्वपूर्ण योगदान प्रदान गरेको छ। यस विषयमा योगदान प्रदान गर्ने प्रमुख विषयवस्तुहरू निम्न अनुसार छन् भनेर चाहिँ पहिला तपाईँहरूले मैले भनिहालेँ, यसरी पहिला लेख्नुहोला, बुँदा बुँदा मात्र पहिला लेख्नुहोला। त्यसपछि अनि 1 नम्बर हाल्ने, अनि अन्डरलाइन गरिहाल्नु होला ट्याक्क, अलिकति बोल्ड, यो अक्षर बोल्ड देखिनु पर्यो है, यो लेख्नुहोला। त्यसपछि अनि त्यसको बारेमा तपाईँहरूले 3 लाइन 4 लाइन डिस्क्राइब गर्नुहोला। त्यसै गरी अनि सामाजिक मनोविज्ञान, त्यसको बारेमा पनि 3 लाइन 4 लाइन। बरु तपाईँले पछि जो डिस्क्राइब गर्नुहुन्छ नि बुँदाको, त्यसमा खासै धेरै डिस्क्राइब गर्नु पर्दैन है। तर माथि जो तपाईँहरूले व्याख्या गर्नुहुन्छ डेफिनेसनको, त्यसको चाहिँ अलिकति बढी गर्नुपर्ने हुन्छ। तर जो तपाईँहरूले पछि बुँदामा गर्नुहुन्छ त्यसमा खासै त्यति आवश्यक परेन, किनभने यसरी बुँदा लेख्नुहुन्छ भनेपछि यही बुँदा हेरेर ए तल डिस्क्राइब गरेको छ है भनेर चाहिँ यहाँ तपाईँहरूलाई नम्बर दिने हो डाइरेक्ट। तल तपाईँहरूको त्यति चेक गर्ने मान्छेले ध्यान दिँदैन, नम्बर माथि नै दिइहाल्छ, तल खालि ट्याक ट्याक गर्ने हो, पल्टाइदिने हो। अनि अर्को मैले भनेको थिएँ 5वटा ध्यान दिनुपर्ने कुराहरू। पहिलो कुरा के गर्नु होला, पेपरमा यदि ठाउँ छुट्छ भने साथीहरू है, जस्तै तपाईँले लेख्दै जानुभयो यतिमा पुग्यो, अनि यहाँ तपाईँको ठाउँ छुट्यो, अनि यहाँ पिटिओ लेखिदिनु होला। यहाँ पुरै पान्नै छुट्यो भने पनि तपाईँहरूले पिटिओ लेख्नु होला, पछाडिको पान्नामा लेख्नु भएको छ, अगाडिको पनि लेख्नु भएको छ, तर बिचमा छुट्यो भनेपछि चाहिँ यसरी पिटिओ लेख्नु होला, यो नछोड्नु होला है। किनभने तपाईँहरूलाई यसले के गर्छ भनेपछि पछाडि पनि यसले लेखेको छ है भन्ने कुरा चाहिँ चेक गर्ने मान्छेले थाहा पाउँछ, नत्र उसलाई झोक चढेको बेला त चेकै नगरेर ल यहाँ छाडिदिएको छ, छैन योभन्दा पछाडि भनेर त्यो अगाडिको नम्बर जोड्ने हो, सकियो। अनि अर्को कुरा मैले यो यसरी दिएको कारण के भनेपछि तपाईँहरूको लास्टमा तपाईँले जति लेख्नु भएको छ है, अब 19को 19 क्वेसन सल्भ गर्नु भएको छैन है, 19मा तपाईँहरूले दुइटा स्किप गर्नुपर्ने हुन्छ। ल क्वेसन नम्बर 18सम्म तपाईँले सल्भ गर्नु भएको छैन, मतलब बिचमा तपाईँहरूले क्वेसन छोड्नु भएको छ, कुनै कुनै आएन तपाईँले क्वेसन छोड्नु भएको छ, तर लास्टमा तपाईँहरूले क्वेसन नम्बर 18 लेख्नु भएको छ भनेपछि तपाईँहरूले यसरी the end लेख्नु होला या यस्तो गरिदिनु होला।
प्राय हामीहरू सानो हुँदाखेरि सानो क्लासको इक्जाम दिँदाखेरि the end लेख्थ्यौँ नि है, त्यस्तै यहाँ तपाईँहरूले the end लेख्नु होला। किनभने चेक गर्ने मान्छेलाई लागोस् कि बिचको उसले क्वेसनहरू नगर्ने पनि है, उसलाई के लाग्छ भने चाहिँ यसले सबै क्वेसन सल्भ गरेको छ भनेर चाहिँ त्यसले राइटिङ स्किलको हकमा त्यसले नम्बर दिन मिल्छ साथीहरू है। त्यो कुरामा चाहिँ त्यसले एउटा पोजिटिभ भाइब जाओस् कि ल यसले सबै गरेको छ, the end पनि लेखेको छ भन्ने पोजिटिभ भाइब जाओस्। त्यसको लागि तपाईँहरू लास्टमा the end लेख्नु होला। नत्र प्रायः साथीहरू के हुन्छ, लेख्दा लेख्दै लेख्दा लेख्दै यहाँ लास्टमा हुँदै यहाँ छ लेख्नुपर्ने हुन्छ, यहाँ छोडिदिएको हुन्छ, यतिमै छोडिदिएको हुन्छ। अनि चेक गर्ने मान्छेलाई लाग्छ सार्दै थियो, सार्दा सार्दै पेपर खोसेको भन्ने लाग्छ क्या है। त्यो कुराबाट तपाईँहरूले अगाडि नै पेपर घन्टी लाग्नुभन्दा या पेपर खोस्नुभन्दा अगाडि, पेपर बुझाउनुभन्दा अगाडि, खोस्नुभन्दा नि बुझाउनुभन्दा अगाडि 5 मिनट अगाडि तपाईँहरूले पेपर बुझाइसक्नु होला, जहिले पनि 3 घन्टाभन्दा अगाडि 5 मिनट अगाडि है। त्यसले गर्दा तपाईँहरूले the end लेख्ने अनि अगाडि राम्रोसँग आफूले के के छुटेको छ त्यो हेर्न पाउने मौका सबै मिल्छ। र त्यसै गरी अर्को हामीले याद गर्नै पर्ने कुरा के हुन्छ भने इक्जाममा ध्यान दिनुपर्ने कुरा क्वेसनहरू चाहिँ क्वेसन नम्बर 1 देखि लिएर क्वेसन नम्बर लास्टसम्म जानु होला है। ल तपाईँहरू नै ग्रुप सी गर्छु पहिला, त्यसपछि ग्रुप बी गर्छु, त्यसपछि ग्रुप ए गर्छु भन्दा पनि ग्रुप ए का जति आउँछन् ग्रुप ए भनेर चाहिँ क्वेसन सल्भ गर्नु होला, ग्रुप बीका जति आउँछन् ग्रुप बी भनेर क्वेसन सल्भ गर्नु होला, ग्रुप सीका जति आउँछन् ग्रुप सी भनेर क्वेसन सल्भ गर्नु होला। अनि ग्रुप ए बी र सीका जति क्वेसन आउँदैनन् फेरि पछाडि ग्रुप ए को को क्वेसन आएन आफ्नै भाषा मिलाउने कोसिस गर्नु होला है। जस्तो अप्ठ्यारो क्वेसन भए पनि एटेम्प गर्ने भनेको छु है। अर्को के भनेको छु, नआएको सिधै लास्टमा एटेम्प गर्ने भनेको छु है। जति पनि ग्रुप एमा आएन त्यो लास्टमा लेख्ने, ग्रुप बीमा आएन त्यो लास्टमा लेख्ने, ग्रुप सीमा आएन त्यो लास्टमा लेख्ने, तर आउँदै आएन भने पनि लेख्ने, जस्तो आउँछ त्यस्तै लेख्ने। किनभने आफ्नो भाषामा लेख भनेको छ, हामीले नसुनेको शब्द हुँदैन। जस्तै सोसियलाइजेसन भन्ने आयो, सामाजिकरण भनेको थाहा छ है, सानो हुँदादेखि हामीले पढ्दै आएको कुरा हो। केही नभए पनि हामीहरू एक प्याराग्राफ लेख्न सक्छौँ, त्यति भए पनि लेख्ने मजाले है। त्यही भएर एउटा क्वेसन पनि छोड्नु भएन। अनि के गर्ने, आन्सर सिटलाई सकेसम्म क्लिन पार्ने कोसिस गर्नु होला। जस्तै मैले यहाँनिर यो अब कपी लेखेको थिएँ, यसलाई मैले ठ्याक्क एक लाइन मात्र ट्याक्क दिइदिएँ, फोहोर भएन। यस्तो लागोस् कि त्यहाँनिर त्यो गलत भए पनि गलत छैन जस्तो लागोस् कि चेक गर्ने मान्छेलाई। त्यसरी चाहिँ आन्सर सिट सफा हुनु पऱ्यो एउटा कुरा। अर्को कुरा जस्तो अप्ठ्यारो भए पनि क्वेसनहरू एटेम्प गरेकै हुनु पऱ्यो। अर्को कुरा नआएको क्वेसन सिधै लास्टमा लेख्नु होला, बिचमा तपाईँहरूले ठाउँ छोड्नुहुन्छ नि। जस्तै तपाईँहरू ए नम्बर आन्सर आयो है, यहाँ आन्सर लेख्नुभयो, बी नम्बर आन्सर आएन छोडिदिनु भयो, पछि लेख्ला भन्नुहुन्छ। सी नम्बर आन्सर आयो छोड्नु पनि के हुन्छ भने चाहिँ यहाँ 3 लाइन 4 लाइन अनुमान गरेर के 3 लाइन 4 लाइन छोड्नुहुन्छ, आन्सर कहीँबाट कसैले भनिदिएपछि 2 लाइनमा आन्सर आइहाल्छ, यहाँ फेरि अझ धेरै बचे जस्तो देखिन्छ क्या, अनि यहाँ फेरि अझ अर्को आन्सर लेख्नुहुन्छ, यहाँ छोडिदिनुहुन्छ। यस्तो नगर्नु होला भन्न खोजेको यो है। नआएको क्वेसन त्यही भएर सिधै लास्टमा लेख्ने, बिचमा खालि ग्याप नछोड्ने। अनि क्वेसनहरू चाहिँ क्वेसन नम्बर 1 देखि सल्भ गर्दै जाने। चेक गर्ने मान्छेले फर्स्टमै देख्ने बित्तिकै ग्रुप ए, ल ठिक छ, ग्रुप ए को के क्वेसन छ, क्वेसन नम्बर 1 गरेको छ, ल 4 गरेको छ, 5 गरेको छ, 6 गरेको छ, ल ठिक छ, यसरी जाओस् कि पेपर चेक गर्ने मान्छेलाई पनि। त्यसपछि अनि पेपर के गर्ने भनेपछि तपाईँहरूले बिचमा यदि ग्याप रह्यो भनेपछि है बाइचान्स तपाईँहरूले के लेखिदिनु होला, पिटिओ लेखिदिनु होला, जसले गर्दा पछाडि पनि लेखेको छ है भन्ने चाहिँ चेक गर्ने मान्छेलाई थाहा होस्। र साथीहरू यी टिपहरू चाहिँ तपाईँहरूको इक्जाममा युज गरेर चाहिँ तपाईँहरूले राम्रो इक्जाम दिन सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु। तपाईँहरूको बोनस मार्क्स आउँछ भन्ने मैले आशा लिएको छु है। बाँकी कुरा हामीहरूको अब अर्को इक्जामको बेला हुने नै छ। तपाईँहरू अब थर्ड इयरमा जानुहुन्छ भने थर्ड इयरको भिडियो पनि म हाल्ने नै छु साथीहरू। थर्ड इयरको इक्जामको बेला भेटौँला तपाईँहरू स्पेसल्ली। अब तपाईँहरूले फर्स्ट इयरको हेर्ने कुरा आउँदैन, सेकेन्ड इयरको भिडियो हेर्ने कुरा आउँदैन, फोर्थ इयरको भिडियो हेर्ने कुरा आउँदैन, टेन्थको भिडियो हेर्ने कुरा आउँदैन, टुवेल्भको भिडियो हेर्ने कुरा पनि आउँदैन। अब तपाईँहरूको र मेरो भेट सकेसम्म यदि तपाईँहरू पढ्दै हुनुहुन्छ भनेपछि, मैले राखेका भिडियोहरू तपाईँहरूलाई ज्ञानमूलक लाग्छ, उपलब्धिमूलक लाग्छ भनेपछि हामीहरूको भेट बिबिएस थर्ड इयरको इक्जामको टाइममा हुने नै छ है। अब अर्को पालि थर्ड इयरको बेलाको चाहिँ मैले के गर्ने सोचेको छु भनेपछि अगाडिदेखि सिलेबसहरू कन्टिन्यू लग्ने विचारमा छु। तपाईँहरू माया देखाइदिनु होला, भिडियो हेरिदिनु होला। अब तपाईँहरूको इक्जाम एकदमै राम्रो जाओस् है, अनि तपाईँहरूको दिन सुखद जाओस्, तपाईँहरूको स्वास्थ्य लाभको कामना गर्दै आजको लागि चाहिँ बिदा हुन्छु। Thank you, नमस्कार।